के भन्छ, साइप्रस एग्रिकल्चर सेक्टरमा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ काम लाग्न सक्छ, हेल्प हुनसक्छ। तपाईँ मेरो 5 वर्षको एक्सपिरियन्स तपाईँहरूलाई चाहिँ म सेयर गर्न गइरहेको छु। गाह्रो हुँदैन, सानो सानो फार्ममा चाहिँ छुट्टी चाहिँ हुँदैन। सबै अल राउन्ड नै आफूले भ्याउनु पर्ने हुन्छ क्या काम। अब एग्रिकल्चरमा आइहाल्यो भने पनि तपाईँहरूले चाहिँ अब जस्तै यो फुलहरूको होइन, नर्सरीहरू हुन्छ नि त, फुलहरूको नर्सरीमा चाहिँ राम्रै हुन्छ है। अनि अब भेडाहरूको होइन, मिल्किङ गर्नुपर्छ, दुध निकाल्नुपर्छ। सुपर मार्केट पनि 3-4 किलो जानुपर्ने हुन्छ है। कम्पनीले गाह्रो हुन्छ, 5 सेकेन्ड पनि यसरी ढाड सोझ्याउनु दिँदैन क्या गाइज है। अब भनेको आलु टिप्दाखेरि चाहिँ नि यस्तो गाह्रो हुन्छ गाइज है। आलु हो नै मिसिनहरूले नै काम गर्ने हो, तर एकदमै खटिनु पऱ्यो क्या। सन्डे छुट्टी दिन्छ, तर आधी टाइम 1 बजे 2 बजीसम्म काम गरेर मात्रै छुट्टी मिलिन्छ क्या। अगस्त सेप्टेम्बरमा त झन् तपाईँको के भन्छ 9 बजे मात्रै रात पर्छ क्या। त्यसो भन्छ सेलरी पनि 2 महिना 3 महिना मात्रै दिने है। एग्रिकल्चरमा हुनुहुन्छ अथवा जुनसुकै सेक्टरमा हुनुहुन्छ, तपाईँहरूको एक्सपिरियन्स पनि कमेन्टमा लेखिदिन सक्नुहुन्छ गाइज है। सोलाई प्रश्न तपाईँहरूले सोध्न पनि कमेन्टमा पनि सोध्न सक्नुहुन्छ। चाहिँ म तपाईँहरूलाई साइप्रसमा भएका है अरू यस्तै यस्तै इन्फर्मेसन चाहिन्छ भने प्लिज है च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनु होला, ताकि मेरो भिडियो अर्कोचोटि मैले हाल्दाखेरि साइप्रसको बारेमा तपाईँहरूलाई इन्फर्मेसन दिँदाखेरि डाइरेक्ट तपाईँहरूको मोबाइलमा आओस्।